नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आमा छोरा काण्ड डिएनए रिपोर्ट के आयो यस्तो? एउटा आमा जस्तो मान्छेले एउटा छोरालाई आफूमाथि कसरी सकेकी होलिन्? ती युवती महिलाले यो कुरा किन पहिले नै भनिनन् र अहिले छोरा जन्मेपछि मात्र किन ती युवकलाई दोष तथा आरोप लगाइन् त? ती दुईजनाको केही प्रश्नहरू सँगै राखेर इन्टरभ्यू लिँदा ती युवक भतिज छोरा पर्ने अलि डराएको र अलि अक्क न मक्क भएको देखिन्छ। तर ती युवती महिला भने आक्रोशमा आई यो बच्चाको बाउ उनै हो भन्दै ठोक्का समेत गरेर नडराइकन निर्धक्क रूपमा भन्दै आइरहेकी छिन्। यदि त्यो बच्चा ती युवक भतिज छोरा पर्नेकै हो भने पनि के ती युवक आफैले त्यस्तो सम्पर्क सम्बन्ध राख्न गए होला त, कि ती युवती महिला आफैले बोलाएर गए होला त, कि दुवैको राजी खुसीमा गए होलान् त? के ती युवकलाई ती महिला युवतीले आफूले नबोलाइकन ती युवक आफ्नो अन्टी पर्ने आमा समानकोसँग त्यस्तो सम्बन्ध राख्न सक्छन् होला त? यसमा बढी दोषी को होला त? यदि बच्चा नै बसिसकेपछि पनि त्यसबारे के गर्ने कसो गर्ने भनेर केही थुप्रै उपायहरू थिए, किन यो कुरा बच्चा नजन्मिँदै बाहिर आएनन् त? कि ती युवती महिला चुप लाएर मौन बसिरहन् होला त? एकछिनको रमाइलो मोजमस्तीले निम्ताएको अवस्था। श्रीमान 2 वर्षदेखि विदेशमा कामको रोजगारी सिलसिलामा परदेशिएका थिए। श्रीमती भने र श्रीमान र श्रीमतीसँग राम्रो सम्बन्ध नभएको बताएकी छिन्। 2 वर्षदेखि श्रीमान विदेशमा, तर यता भने श्रीमतीको पेटमा नासो। आखिर कसरी भयो सब बुझ्दै जाँदा ती युवतीले आफ्नै नाता आफन्त भतिज छोरा पर्नेको नासो हो भनेकी छिन्। यो सुन्दा जो कोही पनि आश्चर्य पर्नु स्वाभाविक कुरा हो, किनकि ती युवतीले आफ्नै नाता छोरा पर्नेसँग त्यस्तो कुकार्य, त्यस्तो सम्बन्ध राखिन् त, किन त्यस्तो राखिन् त? यो बच्चाको बाउ आफ्नै भतिज छोरा पर्नेको हो भन्दै मिडियामा समेत आइरहेकी छिन्। तर भतिज छोरा पर्नेले भने यो झुटो हो, मैले आमा अन्टी सम्मानको लागि, सम्मान सरहको लागि कसरी त्यस्तो नकारात्मक कुकार्य गर्न सक्छु होला र भन्दै आइरहेका छन्। ती आरोपित युवक भतिज छोरा पर्ने अहिले 8 कक्षामा पढ्दै आइरहेका छन् र उनी अहिले 14 वर्षको पनि भए। के उनीले नै उस बच्चाको बाउ होलान् त? के ती युवक नै उस बच्चाको बाउ होलान् त? कि ती युवतीले झुटो बोली सोझो ठानी त्यसै फसाइन् होला त? यो भने पुष्टि हुन बाँकी नै रहेको छ। यदि डिएनए टेस्ट गर्दा त्यस बच्चाको बाउ ती युवक भतिज पर्ने छोराकै हो भन्ने प्रमाणित भए जस्तो सुकै सजाय पनि भोग्न तयार छु भनेर ती युवकले भनेका छन्। र ती युवक भने त्यति मिडियामा बोल्न जानेका छैनन् वा अप्ठ्यारो मानिरहेका छन्। सुन्दा पनि अचम्म लाग्न सक्छ, आमा छोरा बीच नि यस्तो नाजायज सम्बन्ध हुन्छ होला र भन्ने, तर हुने रहेछ। यो घटना अन्त कस्तैको होइन, सुर्खेत बाबिया चौर नजिकैको एक दलित बस्तीको घटना हो। श्रीमान विदेश गएको 2 वर्ष बित्यो, तर श्रीमतीले भने भदौ 5 गते बच्चा जन्माइन् र बच्चा कसको भनेर सोधखोज गर्ने क्रममा उनले बच्चा अरू कसैको नभएर आफ्नै छोराको भएको बताएकी छन्। उनीहरू नातामा आमा छोरा पर्छन्, आफ्नै जेठाजुका छोरा। अझ त्यो भन्दा नि जेठानी छोरा जन्मिएपछि अरूसँग पो पहिला गइन्। त्यो जेठानी पहिला गएपछि छोरालाई उनी आफैले दुध खुवाएकी थिइन्। श्रीमान विदेश भएको झन्डै 2 वर्ष बितिसक्यो, तर उनी भने छोरासँगै बसेर बच्चा समेत जन्माएकी छन्। उनले भनेकी छिन् कि छोराले 5-6 चोटि आफूसँग राखेको र कुनै बेलामा एकै पटकमा 4-5 चोटिसम्म।
बताएकी छन्। दुवैजनाले राजीखुसीमा सम्पर्क गरेको बताएकी छिन्। छोरालाई प्रहरीले पक्रिएको थियो, तर छोराका हजुरबुवाले डिएनए रिपोर्ट बिना नातिलाई थुन्न नपाइने भनेर निवेदन दिएपछि उनलाई सुर्खेत प्रहरी कार्यालयले डिएनए रिपोर्ट नआउँदासम्म उनलाई हजुरबुवाको रोबरमा छोडेको बताएको छ। आखिर किन यस्तो नाजायज सम्बन्ध, किन यस्तो लज्जात्मक विषय सम्बन्ध आएको होला त? यसमा बढी दोषी को होला त? किन आफ्नै छोरा पर्ने भतिजसँग ती युवतीले सम्पर्क राखिन् होला त? तर यसको भने पुष्टि भने भइसकेको छैन। ती युवती महिलाले आफ्नै भतिज छोरा पर्नेकै हो भनेर मिडिया मार्फत धेरैलाई सार्वजनिक गरेकी छिन्। तर ती छोरा, ती युवक जुन अहिले 14 वर्षका भएर 8 कक्षामा पढ्दै आइरहेका छन्, उनले भने यो सरासर झुटो हो, उहाँले सरासर झुटो बोल्नु भएको छ, मैले उहाँलाई त्यस्तो कुनै पनि सम्बन्ध, त्यस्तो नकारात्मक कुसम्बन्ध गरेकै छैन भनेर आफूले पनि मिडिया मार्फत पनि बोल्दै आइरहेका छन्। तर यसको दुधको दुध पानीको पानी भने अझै पनि छुटिन बाँकी नै रहेको छ। उनको डिएनए रिपोर्ट टेस्ट गरिसकेपछि मात्र यो प्रमाणित हुन्छ कि त्यो बच्चाको बाउ को हो त भनेर। यदि डिएनए रिपोर्टमा मिल्यो, पोजिटिभ देखियो भने ती युवक नै ती बच्चाको बाउ हुनेछन्। तर यसको भने प्रमाणित भइसकेको छैन। डिएनए रिपोर्ट टेस्ट गर्ने भनेर पनि सल्लाह र उहरू भइरहेको छ र अवश्य पनि यसको रिपोर्ट सत्य तथ्य के हो त, उनले झुटो बोलिन् कि ती युवतीले झुटो बोलिन् कि या ती युवकले झुटो बोले त भनेर डिएनए रिपोर्ट आइसकेपछि दुधको दुध पानीको पानी भने छुटिन नै सक्छ। र यस्तो नकारात्मक किसिमको एउटा समाजमा असर पर्ने खालको यस्तो आउनु कतिको उपयुक्त होला त? यो आउनु एकदमै उपयुक्त हुँदैन। आखिर किन यस्तो किसिमका घटनाहरू, यस्ता किसिमका कुकार्यहरू सार्वजनिक भइरहेका छन् त? आखिर ती युवतीले पहिले नै बच्चा नजन्मिँदै किन भनिनन् कि यो बच्चाको बाउ ऊ हुन्? एउटा पहिले बच्चा नजन्मिँदै एउटा सल्लाह राखेर, एउटा मिटिङ जस्तो राखेर यस्तो गर्भ बस्यो, अन्जानमा जानी नजानी गर्भ बस्यो, अब यसको उपाय के होला त भनेर उनले बच्चा नजन्मिँदै किन भनिनन् त? उनका माइती पक्षहरूले पनि पेट ठुलो देखेपछि के भएको हो भनेर सल्लाह लिइरहेका थिए। उनले भनेकी थिइन् कि चेकअप गर्दा बिरामी भएर पेटमा पानी भरिएको छ, सुन्निएको छ भनेर उनले जवाफ दिँदै आउँथिन्। तर यो भने सरासर झुटो निस्किएको छ। र दर्शकवृन्दहरू, डिएनए रिपोर्ट नै अब केही बेरमै, केही चाँडै आउनेछ र यसको दुधको दुध पानीको पानी छुटिनेछ। तपाईहरूलाई यसबारे दोषी को लाग्यो त? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनुहोला। हस्त, धन्यवाद।